ल हाम्री मम्मी आइसक्नु, आएर नि खाना खाने बेला भयो। आमाले कराई लिएर बस्नु। Hi guys, welcome back to my channel. ल हेर्नु, आज म यस्तो अवस्थामा छु यहाँ। ल ल दिदी आन्टी यता हेर्नु त। ए हाम्रो दिदीका घर आज पूजा छ, भोलि पूजा छ, पूजाको तयारी हुँदैछ यहाँ। यतै हजुरआमा हुन्छ, यता दिदी, यता आन्टी। सेलरोटीको चहल पहल छ। म त भर्खर देखिन लागेकी, म देखिन आएकी म चाहिँ यता। रोटी यहाँ रोटी सेलरोटी त्यहाँ पाक्दैछन्। पूजाको चहल पहल छ। भोलिको पूजा दिदीको घर पैसा के अरे के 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 व्रतबन्ध सबै हो। उहाँ ए उहाँ नमस्ते, माथि नमस्ते गरेको गाइज। उहाँहरूमा माथि कता कता ऊ माथि त्यहाँ माथि नमस्ते गरेको मैले। दिदीहरू माथि हुनुहुँदो रहेछ, हामी यता तल छौँ। यसरी यहाँ तल रमाइरहेछौँ, हेर्दैछौँ। पूजाको तयारी हुँदैछ, के के हुन्छ म देखाउँछु ल। यस्तो फुर्सद छैन कि एकछिन लागेको म साथीहरू, दौडधुप दौडधुप, फुर्सद भन्दा पनि दौडधुपले गर्दा भ्यायो, बर्बाद पार्यो। दौडधुप छ एकदमै। ल हेर ल हेर, स्वाइँ स्वाइँ त्यही स्वाइँ दिदीले यसरी सेलरोटी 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 राख्दै हुनुहुन्छ। चाहिँ कि चाहिँ चाहिँ कि चाहिँ आबे आउन लगेर। ल अब मेरो दिदीहरू भेटघाट हुने कार्यक्रम हुँदैछ पूजाको रमझमले गर्दा। अन्त यता यता अर्को दिदी हुनुहुन्छ घरै कि सेलरोटीको बास्ना आइरहेछ यता।
हामीलाई पनि देखाऊ।
देखाइछु तपाईँलाई नि, देखिसक्नु छ। ल हेर, कुरै नगर्नुहोस्।
ए धेरै देखिए।
दिदी जति राम्रो सेल गराउन भाइ, कति राम्रो गराउन भाइ।
सरताजीलाई चाहिँ सेल पकाउन सम्झन पर्ला जस्तो।
जति राम्रो गराउन। पिठो नि राम्रो भयो होला क्या।
शान्ता छिटो नफर्काउन नभाँच।
पिठो मुछ्ने मान्छेले यहाँ हग्दैछन् फेरि। यस्तो भगवान्को प्रसादी त आएछ त। भोलि पूजा लाओ के यो त। भगवान्को प्रसाद, यी पूजा लाउने ए दिदी यता हेर्नु त, यी पूजा लाउने दिदी यहाँ हुनुहुन्छ कर। यी यस्तो सबैलाई जुटाउने, सबैलाई जुटाउने दिदी, गोबर उठाउने त पूजा लाउने, गोबर उठाउने गरिसके त अघि नै हो यो गोबर उठाउनेको त। सेलरोटी पकाउने त छुट्टै हुन हौ। ल हेर यस्तो छ यहाँ। यति राम्रा बनेछन् सेलरोटी, यति राम्रा बनेछन्। के अरे बा, के अरे न, के अरे नन्द र भाउजूको जोड लागेको छ यहाँ सेलरोटीमा। नन्द भाउजूको जोड लागेको छ सेलरोटीमा। त्यही कस्तो लागिरहेछ नन्द?
मलाई सोध्नु भएको एकदम रमाइलो लाहा भान्जाको व्रतबन्ध घर पैसो टुक्री ए भएर रमाइलो छ, एकदम खुसियाली छौँ हामी।
हजुरलाई सब अलि उता उता तार्नुहोस्, उता तार्नु, उतै तार्यो।
त्यही भएर भोलि आज रोटी पकाएर भोलि नाच्ने हो भजन कीर्तनमा।
ए आज दुःख भयो नि, भोलि नाच्ने।
आज दुःख गर्ने भोलि नाच्ने कुरो त्यही हो।
लौ लौ लौ, हजुरआमालाई कस्तो लाग्छ त अब यता?
कति राम्रो लाग्छ नातिको व्रत, छोरीको बत्ती बाल्ने एकदम राम्रो लाहा।
केही भन्न छ भने भन्नुहोस् न।
बुढेसकालमा यस्तो देख्न पाइने धन्न
पाइयो, छोराछोरीले प्रगति गरेको हो नि त, छोराछोरीको प्रगति।
छोराछोरीको प्रगति देख्न पाइएछ, धेरै बाँचेछ।
ओ ल यहाँ मेन दिदी।
ए रोटी कति राम्ररी सेप भयो यहाँ।
ल हेर्नुहोस् यहाँ रोटी त कुरै नगरौँ होइन त, केही छ?
मलाई त के हुन थियो र शान्ता रोटी यहाँ राख्ने हो र?
ल ठिक छ। ल रमाइलो भाइ, ल हेर यस्तो छ दिदी।
राम्रो हुन्छ भाइ।
गीता दिदी
कति यता हेर्नुहोस् त कति रमाइलो हो नि त, जति रमाइलो हो नि सबै देखेर। अब अर्को फेरि अर्को टर्न आयो, अर्की बहिनीको, पहिला जेठीको अहिले फेरि माइलीको आएछ। टर्न बाई टर्न घुमाएछन् दुई बहिनीले। लीला छ।
हाम्रो पनि देखाएको।
ल हेर
ल भन ल।
लीला छ क्या फेरि तिन बहिनीको त्यहाँ त।
ए त्यति त्यहाँदेखि पानी पानी नखोला क्या।
यहाँ हेर सेल बनाउँदै हेर्नेको भिडभाड छ हाम्रो यहाँ फेरि। तिन बहिनीको जोडदाम छ, हामी हेर्ने भिडभाड गरे हामी। हामी फेरि यसरी भिडभाड छौँ, हामी यतातिर छौँ फेरि।
कसले बनाउँछ खै?
हामीले पकाउनु अहिले एकछिनका। यहाँ तिन बहिनी मात्रै भिड्या छन्। तिन बहिनी भिड्या छन् यहाँ। ए बा।
अलि नजिकबाट घुमाएन, अलि ठुलो।
तिन बहिनीले यस्तो छ लीला यहाँ फेरि।
हुन्न एकैचोटि त।
एकैचोटि नै छुट्टा छुट्टै घुमाउने क्या?
पालो घुमाउनु के
पाले पालो, पाले पालो, पाले पालो गर्ने।
कान्छीले हो।
भइसक्यो माइलीले कान्छी।
अब
तिमी पनि गइहाल्यो र
इनाम भयो।
देउरानी जेठानी भनेर जा तिमी पनि।
जेठीको पालो है, 3 महिना लगाउनु।
तेल राख्न पर्यो नि होइन
ल जेठी माइलीको राख, माइलीको। ल कान्छीको।
ए कान्छी।
कान्छी पातली भएर हो कि पातली भएर हो? ल लिँदैछ ल। ल ल कान्छी त लुते।
आमालाई दिन पर्छ, तिमीले गल्ती गर्यौ नि।
ठिकै छ।
यो माइली पनि कम छैन, बुल्यो छ।
अँ भुल्यो
होइन,
होइन कान्छी
सबैको भन्दा माइलीको राम्रो।
राम्रो भयो।
हेर, सबैको भन्दा माइलीको राम्रो छ ल हेर।
रमाइलो छ, हाँसे हाँसे।
अलि यही लुटेको हो। मलाई यहाँ
यहाँ म बजार आएको छौँ। यहाँ भोलिको तरकारीको जोहोको लागि दिदी यता हुनुहुन्छ, म यता छु बजारमा तरकारी जिम्मा दिनलाई, कसैलाई जिम्मा दिने अनि भोलि ल्याइदिएर आउनुहुन्छ उहाँले ल्याइदिएर आउनुहुन्छ तरकारी। हामी चाहिँ यहाँ त्यसको लागि आयौँ। तरकारीको काम हुँदैछ, घरहरू काम हुँदैछ। कसारको तयारी हुँदैछ। हामी बजारबाट फर्किसक्यौँ, यहाँ कसारको तयारी हुँदैछ। ए यता आन्टी ठिक छ, ठिक छ। पूजाको त
यो घिउ पनि यहाँ यसो गर्नुपर्ने रहेछ।
ए त्यसो यसो गराउनु पर्ने
यो त बरु अब त्यस्तै हो।
लिँदैछ लिँदैछ।
एउटा जग छैन।
म यता छु, म
यता टिकटक बनाउँछु भन्दाखेरि यता के के
यता के के देखाइछु देखाइछु। रमाइलो छ, रमाइलो, बहुत रमाइलो छ।
तातो पानी त यत्रो थोरै छ गाई।
दिदी बहिनी जम्मा भएर यस्तो गराउनु त एकदम रमाइलो।
रमाइलो कुरा होइन र, एकदमै हो।
यसो चामल लिएर आउन दिदी।
कसारको लागि आमाहरूले रेडी गर्दै हुन्छ आमाले।
त्यहाँ फेरि दियामा
यता भेरी पग्लिँदैछ नि त दिदी, रमाइलो भयो नि त। रमाइलो भइरहेछ हामीलाई त।
एकदम रमाइलो अन्य कुरा जातिविधि छ एकदम।
जति बिति छ।
अझ यहाँ पूजा गरेकी विधि त जाति विधि छ रमाइलो माइली।
पूजा कि त माइली त कुरै न, माइलीको त कुरै नगरौँ।
हो, यहाँ माथि आजको तल घर पनि फिरेर गर्छ।
गर्छ गर्छ गर्छ।
घर त बलियो छ आज दिदीको तर्फ।
होइन, बङ्गला
कसारको लागि बत्ती बाल्ने बेला भयो। कसारको बत्ती लाउनेलाई लाउनेलाई ए कति यता ल्याऊ। पूजा लाउने
लु है गर, हात जोड,
पोस्टाइदिइहाल्नुहोस्।
हात जोडी है।
एकजना कीर्तन लीला छ यता। ल ल ल ल
भगवान् भनेर यहाँ राखिदियो।
टिका ल
बाबु सन्चै छ।
टिका टाकी।
ल यो सेलाउनु छिटो गर्नु।
कसार मुस्ने बेला भयो।
दुईटा हात लगाइदिएपछि भयो है।
लगाइदिएपछि भयो, हात लगाइदिएपछि। ल ल कसार बटराइ भयो। कसार बटराइ छ, मैले चाहिँ बटार्न मिल्दैन, हामी जुठामा छौँ, त्यही भएर हेर्ने मात्रै हो म त गाइस। साथी हो, म त हेर्ने मात्रै हो।
राख्नेको टपने हो।
यिनी लियो, अब एउटा ठुलो बनाऊ है।
मलाई आमाले हुन्न भनेर मलाई थाहा छैन है। अनि केमा हो?
गङ्गा दिदी यता हेर्नु।
पहिला भन्नु न, दियो कलश साथी हो।
दियो कलश साथी राखी पितृ भगवान राम्रो गरिदिए।
ए ल ल।
दियो।
घिउमा गर्नुपर्छ के पखालेको घिउ, पकालेको घिउ। घिउमा अलिअलि घिउमा हात चोप्दै गर्ने हुन्छ कि।
छैन चपिङ बोर्ड कहाँ यहाँ? यो माल गएको अरे माल। गङ्गा दिदी, ए गङ्गा दिदी,
मम्मी फुकाइदिनु होला कि आमालाई।
मैले बनाएको। लौ म त पूजा घरबाट अहिले त फेरि डेरीमा पो आइपुगेँ त साथी हो। श्रीमानजी धेरै पछि यस्तो रङ्गरसमा हुनुहुन्छ। अब यहाँ अहिले चाहिँ म डेरीमा आइछु, उहाँ पूजा घरबाट दिदीकोबाट यता घरतिर काम परेर यता आएको। यता हेर्नु त एकचोटि, हेलो हेलो भइरहेछ। ल अहिले म चाहिँ यतातिर छु, अब घरतिर निस्किन लागेको। एकछिन काम थियो र आएको साथीहरू। के के हुन्छ, मम्मी आउँदै हुनुहुन्छ, हाम्रो मम्मी त्यही पूजाको लागि, दिदी कहाँ पूजा छ त्यही पूजाको लागि के के हुँदै जान्छ देखाउँदै गर्छु मैले। नानी स्कुलबाट आएर सुतिसकिछन्, म चाहिँ यतातिर छु है त। ल हाम्री मम्मी आइसक्नु, आएर नि खाना खाने बेला भयो। आमाले कराई लिएर बस्नु सम्झिन सम्झिन केला के गर्दिनँ भन्ने। ल हेर मम्मीले आएर यसरी भात खान बस्नु आउँछ, रोटी के लगाइरहेको छ त सम्झिन। ल ए यता फेरि छोरी, मेरो छोरी छिन् यहाँ, बुवा त्यता, म पनि रोटीसोटी भर्ता दाल लिएर बसेछु। यता छु म चाहिँ गाइस। ल मेरो छोरी खाएर देखाइदिउ ल, कसरी खान्छन् अरे। ल हेर्नु साथी हो, ल हेर्नुहोस् कति गतिले छिन्, ल हेर्नुहोस् कति गतिले छिन्, ल हेर्नु। अब सम्झिन हो।
बल्ल देखेँ मैले त नानीले यति ज्ञानी छिन् कि नानी त।
कति गतिले छिन् ल हेर्नुहोस् मम्मी।
कहाँ फेसबुकमा लेखेर कति ज्ञानी छिन् भनेको मैले।
अनि ल हेर्नुहोस्, ए यस्तै गतिले उनको त सम्झिन थाहै छैन।
लेख्दैछिन् त लेख्छ त। थाहै छैन।
हामी पनि यो भर्ता बनाइरहेछौँ, एकदम मिठो। यसको रेसिपी पनि छ मेरो पहिलाको भिडियोमा। ल सम्झिनाहरू बसेर खाम।
खानु परेको र अचेल त भलक पनि आउनु छोडेँ कि मैले हेर्नु छोडेँ है।
आए पो हेर्ने हो, आउनु परेको र अचल त
भलक देख्दिनँ।
सबैले त
फुर्सद भएन, फुर्सद भएन भलक पनि।
यता देउरो उता देउरो, अब कहाँ गएर बनाउने हो भला। चाहिँ खानासाना खाएर अहिले आएर जग्गे घर आइसक्यौँ त मम।
जोगी घर आइएन कहाँदेखि कहाँ आइपुग्यो।
हामी जोग्गे घर आइसक्यो। फेरि दिदीहरूले बस्न दिन होइन, यतै आउनु पऱ्यो। मेरो छोरी ल्याइदिन सक्छ कि हामी त फर्किने हो।
चप्पल खाल होइन निकाल।
चप्पल निकाल। अँध्यारो अँध्यारोमा हामी यसरी यहाँ छौँ सुहाउँदै। होइन होइन, मेरो छोरीले यत्रो कालो चस्मा लगाएर आइसक्यो राति पनि। यिनीतिर म चाहिँ मम्मीलाई छोड्न आएको, गइहाल्ने हो गाइज। यहाँ त रङ्गी चङ्गी छ दिदीहरू कहाँ सदाएर विचित्र छ।